नेपाली महिला फुटबल टिमको प्रदर्शन दिन प्रतिदिन खस्किरहेको छ। यो क्रम उमेर समूहमा पनि देखियो। काठमाडौँमा सम्पन्न एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालले समूह ई को विजेता बन्ने लक्ष्य राखेको थियो, तर नेपालले आफूले खेलेका 3 खेलमा कुल 19 गोल खायो। आखिर किन खस्किरहेको छ त नेपाली महिला फुटबलको स्तर? अखिल नेपाल फुटबल संघ एन्फासँग महिला फुटबलको विकासबारे दिगो र दीर्घकालीन योजना नै छैन। एन्फाले महिला फुटबलमा लगानी गरिरहेको जति नै रटान लगाए पनि त्यो अहिलेसम्म खेलाडीले महसुस गर्न पाएका छैनन्, जसले गर्दा उमेर समूहदेखि सिनियर टिमसम्मको प्रदर्शन निराशाजनक रहँदै आएको छ, जसको पछिल्लो उदाहरण बन्न पुग्यो एएफसी अन्डर 16 महिला च्याम्पियनसिप। उमेर समूहमा पनि नेपालले यति खराब प्रदर्शन गर्ला भनेर कसैले सोचेका थिएनन्। म्यानमारसँग 11 गोल खाँदा दर्शक दीर्घामा बसेर खेल हेरिरहेका सिनियर टिमका खेलाडी महिला फुटबलको गिर्दो स्तरप्रति चिन्ता व्यक्त गरिरहेका थिए।
टाइममा चाहिँ क्लोज क्याम्पहरू नराखिदिनाले लिगहरू जुन भनौँ न लामो हिसाबले चाहिँ जुन डबल लिग गरायो भने त्यहाँबाट चाहिँ एउटा जुन करेन्ट प्लेयर होइन, त्यहाँबाट चाहिँ सब्सटिट्युट प्लेयरले पनि आफ्नो पर्फर्मेन्स देखाएर चाहिँ जुन आफ्नो प्रतिस्पर्धामा चाहिँ नेसनल टिमको लागि चाहिँ धेरै प्लेयरहरू हुन्थ्यो जस्तो लाग्छ।
टुर्नामेन्टहरू स्टार्ट हुन्छ तब मात्रै हामी तयारी गर्छौँ। यो कन्टिन्यू चाहिँ ट्रेनिङलाई हामीले सञ्चालन गऱ्यौँ भने यसले चाहिँ तपाईँको रिजल्ट राम्रो दिन्छ। अर्को कुरो चाहिँ प्रतियोगिताहरू हामीमा महिलाको एकदमै कम छ, त्यो प्रतियोगिताहरू बढाउनुपर्छ।
प्रतियोगितामा नेपाल सहित म्यानमार, फिलिपिन्स र मलेसिया सहभागी थिए। हुन त पुरुष फुटबलको अवस्था पनि सन्तोषजनक छैन, तर महिला फुटबलको प्रदर्शन त लज्जाजनक नै रह्यो। आखिर आफ्नै घरेलु मैदानमा नेपाल कहाँ चुक्यो त?
यस्तो इन्टरनेसनल म्याचहरूको एक्सपिरियन्स चाहिँ कम भयो जस्तो लाग्यो होइन। जस्तै अब पोहोर बङ्गलादेश जाँदा अब इन्डियासँग 10 खायो भने अब यसपालि फेरि त्यही टिमसँग खेल्दा 1-2ले होइन, 1-2 हार्यौँ तर 1-2ले 1-2 भयो स्कोर होइन। त्यसै गरी बङ्गलादेश भुटानसँग पनि राम्रो खेल्यौँ। अब यिनीहरू त अब कहिले पनि देखेको टिम होइन, सुनेको पनि थिएन।
एन्फामा अहिले कर्मा छिरिङ शेर्पाको नेतृत्व छ। के यो नेतृत्व महिला फुटबलको स्तर उन्नतिका लागि गम्भीर छ?
निश्चित रूपमा देखिने गरिकनै महिलाहरूले फिल हुने गरिकन नै चाहिँ एन्फाले कार्यक्रम ल्याउँछ होइन। त्यसका लागि हामीले महिला समितिले महिला सङ्घलाई पनि रिक्वेस्ट गरेका छौँ, उहाँहरूलाई पनि राम्रो कार्यक्रम दिनुहोस् भनेर होइन। त्यसका लागि अब बलियो लिग होइन, लामो समय चल्ने लिगहरू, त्यस्तै एकाडेमीका कुराहरू होइन, किनभने एन्फा यो महिला फुटबलमा लगानी गर्न चाहिँ हिचकिचाउँदैन।
महिला फुटबलको क्रेज कम भएकाले प्रायोजक आकर्षित हुँदैनन् भन्ने एन्फाको तर्क परम्परागत हो। नयाँ सोच, योजना र लगानीका साथ महिला फुटबललाई अघि नबढाउने हो भने हरेक प्रतियोगितामा बेहोर्ने लज्जास्पद हारको जिम्मेवारी एन्फाले नै लिइरहनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सबिना कार्की, काठमाडौँ।